यो गोलभेडालाई पोलेको यो चाहिँ हाम्रो यो थाली सेटमा का लागि गोलभेडाको अचार, टिमुर गोलभेडाको अचार। यो गोलभेडाको अचार बनाउन गइरहेको छु। सर्वप्रथम यो भिजाएको खुर्सानीलाई चाहिँ पहिला पिस्ने खलमा गाउँको तरिकाले। हेर्नुहोस् है त, गाउँको तरिकाले यो एकदम प्योर हाम्रो पहाडमा बनाइने अचार हो गोलभेडाको। यसमा थोरै टिमुर पनि, टिमुरको एकदम टिमुर हालेको अचारहरू मिठो भएको हुनाले यो टिमुर गोलभेडाको अचार बनाइरहेको छु। थोरै नुन राखी पिस्दैछु। यसले गर्दाखेरि यो जो खुर्सानी हुन्छ, मसला के अरे टिमुर, यो लसुन, यिनीहरू राम्रोसँग पिस्छ। त्यस कारण नुन यसलाई राम्रोसँग पिसेपछि हाम्रो तयार गरेको गोलभेडा छ पोलेर त्यसलाई यहाँ सँगै पिन्ने छु। हेर्नुहोस् है त, यो गोलभेडा हामीले पोलेर अघि पोलेर तयार गरेको गोलभेडा हो। यसलाई सँगै सबै मसलासँग पिनेर यो गोलभेडा अहिले आज पहिला त हामीले चाहिने लोकल अलिक सानो सानो गोलभेडा हालेर को बनाउँथ्यो, तर अहिले आज चाहिँ बजारमा यो नै पाएको हुनाले यसैको बनाउँदैछ। यो अलि ठुलो छ, ठुलो विकास अहिलेको। पहिलाको हुन्थ्यो हामीसँग चाहिँ पहाडको एकदम छाला सानो हुने, पातलो हुने। अहिलेको यो छाला एकदम बाक्लो भएको हुनाले यसलाई चाहिँ चम्मचले पहिल्यै मसिनो बनाएको, यसले गर्दा पिन्दा सजिलो होस्, छिटो मसिनो हुन्छ। हेर्नुहोस् त, अघि गोलभेडा अहिले त्यति रातो देखेको थिएन, तर अहिले यो जो मसलासँग मिक्स भयो, सबै धुलो भएको छ, मिक्स पेस्ट भएको छ। त्यसपछि यो रातो खुर्सानी जो भिजाएको थियो, हामीले भिजाएको खुर्सानीको कारणले गर्दाखेरि यो गोलभेडाको अचार सेम हाम्रो पहाडी गोलभेडा जस्तै भएको छ। र यो हामीले आफ्नै पहाडी थाली, गुरुङ थालीमा चाहिँ राख्नको लागि हो। त्यस कारणले गर्दाखेरि यो रातो खुर्सानी नै राखेको, यसले गर्दाखेरि कलर राम्रो आउँछ भनेर। हजुर, हाम्रो यो पहाडी गोलभेडाको अचार तयार भएको छ। अब यसलाई चाहिँ एउटा बोलमा चम्मचको सहायताले थोरै थोरै गरी राखी यो बोलमा राखी हामी खान सक्दछौँ अथवा पाहुनालाई दिन सक्दछौँ। हेर्नुहोस् त, हाम्रो यो गोलभेडाको अचार तयार भएको छ। टेस्ट गरौँ है त, कस्तो भएको छ। हजुर, यो चाहिँ नि गोलभेडा, टिमुर अनि खुर्सानी, लसुनको त्यो फ्लेभर आएको छ र यो नै हामीले बनाउन लागेको यही नै हो। यो हाम्रो भात, गाउँको भात, जो यस गुरुङ थालीको लागि चाहिँ भने एक कप, एक डेढ कप बनाएको छु। र यो कालो मासको दाल, यसमा चाहिँ नि हामीले अहिले चाहिँ धोइ गरेर चाहिँ राखेको छु यो दुइटै चामल र दाल। र अब यो चाहिँ दुइटैलाई चाहिँ पकाउनको लागि एकदम तयार गरेको छु। यसमा सुरुमा यो गाउँको भात पखालेको छु। यसो गाउँको भात यो चामल 1.5 कप हो भने पानी चाहिँ यसमा 3 कप राखिएको छ। 3 कप राखेको छ। कुकरमा बसालेछौँ। यसलाई चाहिँ अब ढक्कन छोपी यो दाल, कालो मासको दाल, यसलाई पनि हामी एकैचोटि दुई ठाउँमा बसालेको छु। अब अलि धेरै पकाउनु पर्ने भएको हुनाले मैले चाहिँ यो चाहिँ एक एकवटा चाहिँ पकाउनु नभ्याएको हुनाले यसलाई चाहिँ दाल भात एकैचोटि बसालेको छु। यसो यो कालो मासको दालमा मैले चाहिँ यसमा थोरै नुन, थोरै नुन, बेसार 3 ग्राम, तेल थोरै 1 टिस्पुन राखी यसलाई चाहिँ अब कभर गरी यसलाई चाहिँ पकाउँदैछु। हामी यो चाहिँ कुखुराको मासु र आलु, गुन्द्रुक र भट्ट बनाउनको लागि चाहिने सामानहरू, यो भट्ट यसलाई चाहिँ अहिले भुटेर बनाउने, नुन, बेसार, जिरा, यो टिमुर, यो चाहिँ धनियाँ, यो आलु काटेको तरकारीको लागि, यो गुन्द्रुक भिजाएको, यो लसुन, यो चाहिँ पिनेको मिक्स मसला, यो चाहिँ सुकेको खुर्सानी, यो धनियाँ, जिरा, लसुन मिसाएर चाहिँ यो पिनेको पेस्ट मसला, यो लसुन भयो, यो तेल, यो कुखुराको मासु, यो स्लाइस प्याज, यो चप टमाटो।
यो नन स्टिक प्यान बसालेको छु। यसमा चाहिँ नि हामी कुखुराको मासु पकाउनको लागि सर्वप्रथम नन स्टिक प्यान तताएको छु, तेल आगो बालेर र त्यसमा तेल राखी तात्न दिने। र यता यो आलु गुन्द्रुक भट्टका लागि थोरै म चाहिँ यसमा भट्ट भुट्न गइरहेको छु। प्याज भुट्ने, प्याज यो भट्ट हालेको छु। भट्ट भएको छ, यसलाई चाहिँ साइडमा निकालेर अब यसमा पनि थोरै प्याज राखेर हामी तरकारीको लागि प्याज भुट्दै यसमा चाहिँ प्याज फ्राई भइसकेको छ। हामी मासु राखी भुट्छौँ। यसमा प्याज भइसकेको छ, यसमा आलु राखेर भुट्छौँ। यसमा अब बेसार मसलाहरू राखी फेरि पकाउनेछौँ। दुवै साइडमा हाल्नेछ बेसार। यसमा अलिअलि यो तल लाग्न लागेको भएर थोरै थोरै पानी हाल्दै भुटेको हो। बेसारलाई राम्रो चलाएपछि अन्य मसलाहरू हाल्नेछौँ।
पनि तल लाग्नु लागेको भएर थोरै पानी राखेर पकाउँदै। यसमा नुन, यो पेस्ट मसला राखेँ, राम्रो चलाउने। अब यो राम्रो मिक्स भएको छ। अब यता आलु लाग्नु लागेको छ, फेरि पानी थोरै राखेँ। अब यसमा भने त्यो मसला हाल्ने, नुन, पेस्ट मसला राखेँ, राम्रो यसलाई राम्रो चलाउने। अब यति भइसकेपछि यसमा चाहिँ गोलभेँडा राख्ने, गोलभेँडा यो सब गोलभेँडा हो, आलुमा पनि गोलभेँडा। यसलाई चाहिँ हल्का उस गरेर यसलाई चाहिँ यत्तिकै गल्न दिने, गलेपछि यसलाई बल्ल राम्रोसँग मिक्सिङ गर्ने। अब यो तयार हुनै लागेको छ। यो चाहिँ गोलभेँडा गलिसकेपछि यसमा पानी राखेँ, हल्का रस बनाएको। यसमा यो आलुमा अब गुन्द्रुक भट्टा र गुन्द्रुक राखेँ। अब यसलाई पनि अन्तिम भएको छ। यो गुन्द्रुक हल्का पाकेपछि यो चाहिँ अब गुन्द्रुक राखेपछि एकछिन मजाले पकाउने, गुन्द्रुक पाक्ने गरेर र आफूलाई चाहिने जति रस राखी यसलाई चाहिँ हामी तयार गर्छौँ। कुखुराको मासु चाहिँ भइसकेको छ। यो टेस्ट गरेर हेर्ने। टेस्ट यो चाहिँ भएको छ, सबै कुरा ठिक्क, नुन हल्का पिरो, यो जिरा लसुन मसला हल्का कम कम लागेको छ। यो तयार भएको छ। यसलाई चाहिँ अब माथिबाट धनियाँ छर्के तयार गर्छौँ। यो कुखुरा मासु तयार भयो। यसलाई चाहिँ अब खान सकिन्छ, सर्भ गर्न सकिन्छ। हेर्नुहोस् त कति राम्रो कलर आएको छ। अब यसलाई चाहिँ अब आफूलाई चाहिने जति खान सकिन्छ वा सर्भ गर्न सकिन्छ। अनि यो पनि अब पाक्न लागेको छ। यो भट्टा आलु गुन्द्रुक यो हाम्रो फेमस डिस हो नेपालको, गुरुङहरूको पनि यो चाहिँ एकदम लोकप्रिय फेमस डिस हो।
राम्रो उबाल आएपछि, बोइल भए उम्लेपछि यसलाई हामी निकाल्नेछौँ। यो पनि हल्का टेस्ट हेरेपछि मात्र निकाल्ने। यो चढाएको हो। यो चाहिँ हाम्रो यसमा चाहिँ यो चाहिँ चढाउने चाहिँ एउटा चाहिँ उस छ, पहिला आफू खानुभन्दा पहिला, खानुभन्दा पहिला खुइ चढाउने, त्यसपछि बल्ल आफूले खाने। यसमा कता नुन नलागेको रहेछ, कमीले गर्दा होला। हजुर, ल यो भत्र आलु गुन्द्रुक पनि तयार भएको छ। अब यसलाई चाहिँ म हिट अफ गर्छु। हजुर, अब चाहिँ खानामा सर्भ गर्न सकिन्छ। हामीले विशेष अहिले चाहिँ यो थाली सेटको लागि चाहिँ तयार गरेको हौँ। हल्का रस राखेर यसलाई चाहिँ तयार गरेको छ। यो यसमा ढेँडो पकाउने हो, कोदोको ढेँडो। यसमा चाहिँ पानी हामीले 3 बोल राख्छौँ। यो चाहिँ 1.5 कप हुन्छ, 3 बोल पानी। र पानी राखिसकेका छौँ। र यता यो पिठो चाहिँ तपाईँको पानीभन्दा केही कम हामीले राख्नुपर्दछ। यसमा थोरै पिठो माथिबाट राखेँ, यसलाई चाहिँ पानी पकाउन दिने। अब यो यता कोदोको ढेँडोको यो चाहिँ पानी बसालेर राखेको छु। यता म चाहिँ यो साग पकाउँछु। यो लास्ट उस हो, यो दुईवटा साग र यो। यसमा घिउ वा तेलहरू राख्नु सकिन्छ। यसमा चाहिँ हुनुपर्ने घिउ हो, तर अहिले हाल तेल राखिरहेको छु। यसको तेल राख्नुको खास मतलब हो तल नटाँसुन्, तल आसनमा यो ढेँडो नटाँसुन् भनेर यो तेल राखेको छु। अब यो हामी सागको लागि चाहिँ तेल प्यान गरम गरेर तेल तताई हामी साग भुट्नेछौँ। यसमा यो साग खास गाउँमा मुलाको रायोको हुनु पनि यसमा मैले चाहिँ विशेष मुलाको नै साग राख्ने भन्ने थियो, तर अहिले नपाएको हुनाले चाइनिज साग काटेर तयार गरेको छु। चाइनिज साग यो हेर्नुहोस्, चाइनिज साग तयार गरेको छु। तर मुलाको साग किन त भन्दाखेरि जो मुला हुन्छ त्यो मुला एउटा चाहिँ मुला चाहिँ हामीले चना बनाएर सुकाएर पछिसम्मको लागि तरकारीहरू भण्डार गर्नको लागि मुला चाहिँ काटेर राखेको हुन्छ, राख्नुहुन्छ। त्यस कारणले मुलाको साग त्यसमा चाहिँ अब यसै हुन्छ, यसै बाँकी रहन्छ। र त्यसको लागि चाहिँ त्यो कारणले गर्दाखेरि त्यो मुला जो भण्डार पछिको लागि भनेर भण्डार गरियो, त्यसको लागि हामीले मुलाको साग, मैले मुलाको साग राखेको हुँ। त्यो मुलाको साग पनि त साग हो है। यसमा साग बनाउँदा थोरै जिरा राखेर अनि दुई चार खुर्सानी राखेर हामी रातो भएपछि यता पानी पाकेको छ। यो साग भुटेपछि हामी पानी ढेँडो हाल्दैछौँ। यसलाई चाहिँ हिट कम गर्ने, हल्का सानो गरेर हामीले हाफ बन्द सानो गरेपछि यसलाई पिठो राखी पकाउने। यो पिठो राख्दाखेरि हामीले जो अन्दाज गर्छ त्यो पिठो एकैचोटि हाल्नुपर्दछ र त्यसले गर्दाखेरि जो यहाँ पिठोमा चाहिँ नि गिर्खा पर्दैन। एकैचोटि कम पिठो हाले, त्यो कम पिठो हाले थोरै थोरै गर्दाखेरि गिर्खा पर्न सक्छ र त्यसलाई गर्दाखेरि हामीले नापेर यो बनाएको पानी र पिठो पानी त पहिला उम्ल्यो र पिठो पनि के त एकैचोटि एकसाथ हाल्दाखेरि यसरी राम्रो हुन्छ। यसको चाहिँ गिर्खाहरू पर्दैन। त्यसरी गर्दाखेरि यो राम्रोसँग मस्काएर एकचोटि त्यसलाई हल्का छोपिराख्ने, छोपेपछि यसको यसलाई छोपिराख्ने। अब यसलाई सानो आगो होइन यसलाई सागमा नुन अनि हामी पिसिराखेको थोरै मसला राखी आउँछन्। यो ढेँडो कस्तो भयो हेर्नु। साग तयार भयो जस्तो छ खै, टेस्ट गरौँ न ल। पनि यो साग खानाको तयार भइसकेको छ। यो ग्यास अफ गरियो। अब यो खानालाई एकदम तयार छ यो साग। हेर्नुहोस्, यो ढेँडो पनि एकदम हजुर यो चाहिँ हजुर तयार भएको छ खानालाई। हेर्नु तल यसमा चाहिँ तल लागेको छैन, मामरी अरू उसमा मामरी बस्थ्यो, तर यसमा चाहिँ केही तल आसनमा चाहिँ लागेको छैन। यस कारणले गर्दाखेरि यसमा तेल वा घिउ हाल्यो भने त्यसमा तल लाग्नुबाट हामी जोगिन्छ र जति पनि वेस्टेज हुन्छ त्यो वेस्टेज हुनबाट चाहिँ पनि हामी वेस्टेज पनि कम हुन्छ। र यो ढेँडो पनि तयार भएको छ। अब खानालाई हामी तयार छौँ। खानाको लागि चाहिँ अब यो खाना पस्किन्छु। यो थाली सेट हेर्नुहोला, मन परेमा लाइक सब्सक्राइब गरिदिनु होला, सेयर पनि गरिदिनु होला। यो हाम्रो ढेँडो, तोरी ढेँडो, ढेँडो, थोरो भात, हजुर हामी एउटा बोलमा यो कुखुराको मासु राख्दैछौँ। मासु हजुर कुखुरा मासु, साग चाहिँ हामी साइडमै राख्ने गर्छौँ, साइडमा यहीँ। यो गोलभेडाको अचार यो हामीले सिलौटोमा पिसेर तयार गरेको, यसलाई पनि यहाँ साइडमा नै राख्छौँ। हाम्रो यो गुन्द्रुक र भट्टा करी, यसलाई हामी बोलमा राखेर लिन सक्छौँ। यसमा झोल छ, यो झोल जताततै लाग्छ। अब दाल, लास्ट दाल छ, दाललाई हामी यहाँ दाललाई यो खुर्सानीले झारेको, खुर्सानी लसुनले, ल हेर्नुहोस् त।
यहाँ चाहिँ आजकल थाल खाने चलन छ, भन्नाको मतलब हेर्दा नै राम्रो चिटिक्क परेको सर्भ गर्नुपर्ने छ। त्यस कारणले गर्दा यो बाहिर अलिकति पनि मैलाहरू देख्न नहुने सफा गरेर यसरी हामी खान्छौँ वा सर्भ गर्ने, पाहुनालाई चाहिँ सर्भ गर्ने, आफूले चाहिँ हामी खाने। हाम्रो चाहिँ यो यति कुखुराको मासु, यो झोल करी, चिकन करी, हाम्रो पहाडको यो गुन्द्रुक भट्टा आलु करी, यो हाम्रो यो गुन्द्रुक पनि यो सागको बनाएको हो, र यो आलु पनि हाम्रो यो लोकल हो। यो मासु दाल पनि हाम्रो यहीँ लोकल, यो साग भयो, अचार, भात, ढिँडो, यो सबै मिलाएर हाम्रो चाहिँ थाली सेट, गुरुङ थाली सेट। यो मोही, दुध वा मोही, यसमा चाहिँ यो पनि राखेर हामी खान सकिन्छ। यो छुटेको हुनाले पछि ल्याएको। हजुर।